नेपाली शेयर बजारका लगानीकर्ता तथा विश्लेषक ज्ञानेन्द्रलाल प्रधान। 2017 सालमा तनहुँको बन्दीपुरमा जन्मिएका प्रधान नेपालका ठूला लगानीकर्ताका नामले परिचित छन्। 2041 सालमा भारतको स्टक मार्केटबाट पुँजी बजारमा प्रवेश गरेका प्रधानले स्कुल लेभलको पढाइ चितवनबाट पुरा गरेका हुन्। ओभरसियरसम्म पुल्चोक क्याम्पसमा अध्ययन गरेका प्रधानले इन्जिनियरिङको पढाइ भने छिमेकी देश भारतबाट पुरा गरे। 2044 सालमा इन्जिनियरिङको पढाइ सकेर नेपाल फर्किएका प्रधानले नेपाल विद्युत प्राधिकरणमा जागिर समेत सुरु गरे। तर देशका लागि केही गरौँ भन्ने भावना भएका प्रधानले 7 दिनमै जागिर समेत छाडेका थिए। यही आकर्षक रोजगारी छोड्नु उनको टर्निङ पोइन्ट बन्यो। विभिन्न उद्योगमा काम गरेका प्रधानले नेपालको जलविद्युत क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेका छन्। पैतृक सम्पत्तिको भर नपरी आफै केही गर्नुपर्छ भन्ने भावना भएका प्रधानले आफ्ना व्यवसाय सँगसँगै शेयर बजारलाई पनि अघि बढाएका छन्। उनै विश्लेषक तथा अनुभवी लगानीकर्ता प्रधानका अनुभवसँगै सफलताको कथा आजको क्यापिटल कनेक्सनमा उनकै आवाजमा जस्ताको त्यस्तै।
सबैलाई नमस्कार। म ज्ञानेन्द्रलाल प्रधान, पेसामा जलविद्युत इन्जिनियर। योहो टिभीको क्यापिटल कनेक्सनमा चाहिँ यहाँलाई स्वागत गर्न चाहन्छु र मसँग भएका अनुभवहरू, क्यापिटल मार्केटका अनुभवहरू तपाईँलाई काम लाग्छ कि भनेर अलिकता सेयर गर्न कोसिस गरेको छु। मेरो पहिलो अनुभव 1984मा मेरो साथीले 10,000 रुपियाँको इन्फोसिसको सेयर किनेको थियो बेङ्गलोरमा। अनि मैले पनि बिर्सेँ, उसले त 2014मा गएर पत्ता लगाएको छ कि त्यो इन्फोसिसको सेयर किनेको छु भनेर। 100 रुपियाँको सेयर बोनस दिँदै गयो, 50मा स्प्लिट भयो, 2 रुपियाँमा स्प्लिट भयो र अहिले 2 रुपियाँको सेयरको भ्यालुएसन गर्दाखेरि मेरो साथीको अहिले भ्यालुएसन तपाईँको 10,000 भारूको लगानी आजको दिनमा 900 करोड भारू भ्यालुएसन भएको अवस्था छ। किनभने इन्फोसिसको जति प्रगति हुनुपर्ने त्यो सेयरमा रिफ्लेक्सन भएर आयो। अब हामी कहाँ हेर्ने भए एटिजमा, 85मा तपाईँको नेप्से स्टार्ट भएको, तपाईँ 10% मात्रै कम्पाउन्डिङ राख्नुहोस् त, यसले तपाईँको अहिलेको 3000 मुनिकोलाई धेरै माथि क्रस गर्नुपर्छ, सायद 4,500, 5,000, 6,000 पुग्नुपर्छ। यानि कि सेयर बजारमा जसले नर्मल पैसा लगाए है, जति नर्मल ग्रोथ भयो, केही कम्पनी बाहेक एभरेजमा तपाईँको नेप्सेको सेको लगानी अहिले 2600 2700 पुग्दाखेरि खास केही पनि रिटर्न आएको छैन। तर बेला बखतमा बढी कमायो भन्ने चाहिँ एउटा चिन्ता हुन्छ सरकारलाई, अर्थ मन्त्रालयलाई, कहिलेकाहीँ राष्ट्र ब्याङ्कलाई पनि होइन, कहिलेकाहीँ केही साथीहरूलाई, मिडियालाई। त्यसले गर्दा के छ भने यो नेपालको सबैभन्दा ठुलो स्रोत भनेको अहिले रेमिट्यान्सबाट आएको पैसा। रेमिट्यान्सबाट आएको पहिलो पैसा तपाईँको सबै लगानीमा गए होइन, कसले घर बनाए, कसले अब मोटरसाइकल किने, कसले शिक्षामा खर्च गरे। अब अलिअलि सेभिङ बढ्दै गएको अवस्था छ। यो सेभिङ भएको फ्यु ल्याक्स रुपिज होइन प्रति परिवार चाहिँ मलाई के लाग्छ भने गाउँ गाउँमा पुगेको छ। न उहाँले कुनै व्यापार गर्न सक्नुहुन्छ, न उहाँले कुनै अरू कारोबार गर्न सक्नुहुन्छ, न उद्योग खोल्न सक्नुहुन्छ। त्यो पैसा अहिले सेयर बजारमा म्याक्सिमम आएको अवस्था छ। र तपाईँले हेर्नुहुन्छ भने यो 45 लाख डिम्याट खाता त्यसै पुगेको छैन। यो खाता चाहिँ तपाईँको यस्तै साना साना लगानीकर्ताले पुगेका छन्। र भनिन्छ ठुला लगानीकर्ता म जस्तालाई होइन, कोही पनि ठुला छैनन्, कोही पनि साना छैनन्। चाहे मसँग नेबिलको 10 किता सेयर होला कि होइन, चाहे साना लगानीकर्तासँग नेबिलको चाहिँ तपाईँको चाहिँ 1000 किता सेयर होला कि, ऊ पो ठुलो भयो मभन्दा त। त्यसमा ठुला र साना लगानीकर्ता कुनै पनि छैनन्। कसैले पनि सेयर बजारमा जुन रिस्क हुन्छ है, त्यो रिस्कमा तपाईँको 10-12% कमाइले पुग्दैन। त्यो अवस्थामा मलाई के लाग्छ भने तपाईँ इन्डियाको बजार हेर्नुहोस्, आज सायद 61-62 हजारमा चलिरहेको छ होइन, बम्बे, हङकङ हेर्नुहोस्, साङ्घाई हेर्नुहोस्, न्युयोर्क हेर्नुहोस् है, यी सेयर बजारमा म चाहिँ घुम्न पुगेको अवस्था छु है। र लक्किली म चाहिँ राकेश झुनझुनवालासँग धेरै वर्ष पहिला बसेर डिनर खान सकेको मान्छे हुँ, एउटा डिनर खान पाएको मान्छे हुँ। त्यसपछि म पनि अलि इन्करेज भएँ, ज्योति स्पिनिङको सेयर किनेँ। अब त्यति बेलाको हामी र साथीभाइ मिलेर झन्डै 1 करोडको लगानी थियो होला, लगानी शून्यमा गयो होइन, केही पनि रिटर्न पाइएन। त्यसपछि साँच्चै भन्यो भने यो फेल्युरलाई मैले सक्सेसमा चाहिँ कन्भर्ट गर्ने मौका चाहिँ सेयर बजारबाट पाएँ। र कुनै बेला जति बेला 292, 93को इन्डेक्स हुँदाखेरि मैले चाहिँ अब ठुलै लगानी त्यति बेला गरेको र म सेयर बजारमा फेरि इन्ट्री गरेँ। अब सेयर बजारको राम्रो पक्ष के छ भने अरू चिजमा एकचोटि फेल भएपछि फेरि माथि उठ्न सकिँदैन। सेयर बजारमा तपाईँ एकचोटि पसेपछि फेल खाए पनि लागिरहनु भयो भने फेरि कमाइ हुन्छ।
वा होइन सक्सेस भयो भने त्यसलाई कन्टिन्युसन गर्न सक्नुहुन्छ र फेरि बिचमा फेल पनि खान सक्नुहुन्छ। त्यस कारण चाहिँ सेयर बजारले म के भन्छु भने यो घडीको सुई जस्तो हो कि यो काठमाडौँबाट पोखरा गए जस्तो गन्तव्य पुगिन्न यसमा। घडीको सुई जस्तै 12 बज्छ होइन, बुल आउँछ, त्यसपछि 3 बज्छ, फेरि खत्तम हुन्छ, बेरिस आउँछ, 6 बज्छ, फेरि तपाईँको मौका आउँछ है। आज तपाईँले सेयर बजारमा गुमाउनु भएको छ भने म के भन्छु भने नछोड्नुहोस्, नछोड्नुहोस् यो बजारलाई। तपाईँले गुमाएर थोरै पैसा गुमाएर जे सिक्नु भएको छ त्यो सिकेकोले तपाईँले 10 गुणा आउने 3-4 वर्षमा कमाउन सक्नुहुन्छ। आउने बेरिसलाई तपाईँले युज गर्न सक्नुहुन्छ। स्टप लस, विभिन्न टेक्निकल शब्दहरू छन् जुन म अहिले यसमा लिन चाहन्न। र मलाई के लाग्छ भने सेयर बजारमा एकचोटि छिरेपछि कोही व्यक्तिले अब मेरो जम्मै नाफा भयो म जम्मै बेच्छु भन्यो भने फेरि उसले रिइन्ट्री गर्न सक्दैन होइन। ठिक छ, आफ्नो अलिकति प्रफिट बुक गर्ने, लिक्विडिटी अलिकति चाहिँ अरू चिजमा कन्भर्ट गर्ने होइन, कसलाई घर बनाउनु छ होला, कसलाई रियल इस्टेटमा लगाउनु छ होला, कसलाई उद्योगमा लगाउनु छ होला होइन, कसलाई घरको परिस्थितिमा खर्च गर्नु छ होला। यी सबै चिजमा मलाई के लाग्छ भने सेयर बजारमा तपाईँले केही प्रफिट बुक गर्न सक्नुहुन्छ। अब म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। जो व्यक्तिले भनौँ अब करिब 35 वर्ष अगाडि नेबेलको सेयर 6000 रुपियाँको किनेको थियो, आज त्यसको सबै नाफा र भ्यालुएसन हेऱ्यो भने यति लो प्राइसमा झन्डै 1500-1600को प्राइसमा पनि तपाईँले झन्डै 150, 1.5 करोड, 1 करोड 50 लाख बनाइसक्नुभयो। तपाईँले कुन चाहिँ व्यापारमा त्यति गर्न सक्नुहुन्छ? त्यस कारण चाहिँ सेयर बजारमा लिस्टेड भएका कम्पनीहरू सबै राम्रा गरेका छन्, मोस्टली सबै राम्रा गरे, म 100% भन्दिनँ, धेरैले राम्रा गरेका छन् है। त्यसमा म फेरि जलविद्युतमा छु। जलविद्युतको एउटा प्लस पोइन्ट के छ भने जलविद्युत अहिले नयाँ नयाँ बनेको हुनाले जलविद्युतको अहिले इपिएस आउँदैन है, इपिएस आउँदैन। इपिएस मात्रै तपाईँको कुनै मानक होइन सेयर बजारमा लगानी गर्ने। यसको भविष्य के हो त? भनौँ मैले कुनै ब्याङ्कको सेयर किनेँ भने त्यो ब्याङ्क तपाईँको मल्टिपल ग्रोथ गर्न सक्दैन। तर चिलिमे हेर्नुहोस् त, 20-21 मेगावाट बनाउने चिलिमेले आज 273 मेगावाटमा 35% सेयर लगानी गरेको छ। त्यसको कमाइ आउन थालोस् त। आज 1 अरब कमाउने चिलिमेले सायद अर्को 3 अरबको कमाइ थपिन्छ यसमा। त्यहाँ मलाई के लाग्छ भने जलविद्युत सेक्टर एउटा एकदमै सेफ हो, यो अलि लङ टर्म हो है। अलिकता कर्नरिङ गर्ने, अलिकता सर्ट टर्ममा चाहिँ प्राइस हाइक गरेर कमाउने साथीहरू यसमा छिरेका छन्, जुन एकदम गलत हो, जसले सेक्टरलाई पनि एउटा नकारात्मक सन्देश दिएको छ। तर जलविद्युतमा मैले इक्जाम्पल दिएँ, 20-21 मेगावाट बनाउने चिलिमेले 273 मेगावाट बनाउन सक्छ। उसले फेरि अर्को तपाईँको 600-700 मेगावाटको लाइसेन्स लिएर भविष्यमा चाहिँ प्लान गर्न सक्छ भने उसले त तपाईँले भविष्यमा बोनसै दिने हो नि है। त्यसमा मलाई के लाग्छ, जलविद्युतका प्रत्येक कम्पनीहरू यदि प्रमोटर जेन्युन छन् भने मलाई के लाग्छन् भने यो लगानी चाहिँ तपाईँको मल्टिपल रूपमा 1 को 2, 2 को 4, 4 को 8, 8 को 16 भएर जाने भएको हुनाले यो सेक्टर सेफ छ। ब्याङ्किङ सेक्टर हेर्नुहुन्छ भने अति लो लेभलमा छ। आज मैले 15 वर्ष पहिला खोलेको ब्याङ्कको सेयर तपाईँको 250-300मा पाउँछु। 250-300मा तपाईँको 15 वर्ष अगाडि लगाएको पैसा तपाईँले 15% ब्याज मात्रै राख्नुभयो भने कति हुन्छ कल्पना गर्नुहोस् त, 600, 700, 800 हुनुपर्ने, तर एकदम सस्तो छ। त्यस कारण चाहिँ फन्डामेन्टल असाध्यै बलियो भएको, रेगुलेसन राम्रो भएको गभर्मेन्टको, स्पेसली नेपाल राष्ट्र ब्याङ्कलाई धन्यवाद दिनुपर्छ। यस्ता सेयरमा यदि तपाईँले लगानी गर्नुभएको छ भने कहिले पनि तपाईँ फस्नुहुन्न। तर कहिलेकाहीँ तपाईँले ट्रेडिङ गर्नुहुन्न भने फेरि तपाईँ फेरि ज्याक, तपाईँको इन्कमलाई ज्याक गर्न सक्नुहुन्न। त्यसलाई तपाईँले के गर्नुपर्छ त, तपाईँले अलिअलि ट्रेडिङ पनि गर्नुपर्छ। जस्तो एउटा इक्जाम्पल केबल कारको भनौँ है, 100को सेयर एकैचोटि 2400 पुग्यो। अब जलविद्युतको सेयर भनौँ कुनै 1000-1200 पुग्यो, इपिएस सायद छैन होला है। त्यो तपाईँको ट्रेडिङको लागि ठिक छ है, तर इन्भेस्टमेन्टलाई तपाईँको थुप्रा कम्पनी छन् र अहिले भएको तपाईँको यदि तपाईँले अहिले भएको कम्पनीको सेयरहरूको भ्यालु र त्यसको रियल भ्यालु कति हुन्छ त अहिले त्यो कम्पनी त्यो लेभलमा पुर्याउनलाई भनेर हिसाब गर्नुहुन्छ भने धेरै तल्लो अवस्थामा छ। 1985मा 100 रुपियाँको इन्डेक्स तपाईँको अहिले 2021मा आएर 2600मा पुग्नु भनेको केही पनि होइन, केही पनि होइन। कसैले लुटेको छैन, कसैले कमाएको छैन, म त भन्छु सिधै है। यदि 4 अरब 5 अरब कमाउने नेभिल ब्याङ्क जस्तो, भविष्यमा 4 अरब कमाउने चिलिमे जस्तोको रिफ्लेक्सन तपाईँको यसमा सेयर बजारमा, अरू बजारमा, चाहे हङकङ होस्, चाहे तपाईँको बम्बई होस्, मुम्बई होस्, चाहे तपाईँको न्युयोर्क होस्, मा यो आएको भए आज हाम्रो इन्डेक्स मलाई लाग्छ सायद 8,000देखि 10,000को हाराहारीमा पुग्नु पर्थ्यो होइन। तर हामी चाहिँ अलिक बढी नै रेगुलेट गर्ने चाहिँ कन्ट्रीको रूपमा छौँ होइन, बढी रेगुलेट गर्छौँ। जनतालाई पैसा कमाउन दिनुहोस् न, जनताले पैसा कमाएन जनताले ट्याक्स तिर्छ होइन। जनताले ल्याएको पैसा कन्जम्सनमा लगाउनुभन्दा उसले सेभ गरेर उसले ब्याङ्कको ब्यालेन्स सिट बुझ्छ, उसले हाइड्रो पावर भनेको के हो बुझ्छ, उसले इन्सुरेन्स कम्पनी बुझ्छ, उसले होटल बुझ्छ, पछि सानो होटल आफै खोल्ला। यस्तो चिजमा मलाई के लाग्छ भने हामीले 45 लाख डिम्याट खाता भनेको मतलब एउटा खातामा 5जना आबद्ध छ भने 2 करोड मान्छेलाई करिब करिब चाहिँ तपाईँको हामीले आबद्ध गरिसकेको अवस्था छ होइन। यति फास्टमा यो नेपालको चाहिँ सुनौलो पक्ष हो होइन। अब इन्डिया हेर्नुहुन्छ भने त्यति छैन, तर अमेरिका हेर्नुहोस् त, अमेरिकाको पपुलेसनको 50% पपुलेसन सेयर बजारमा छ, क्यापिटल मार्केटमा छ। हामी कहाँ त अझ त पुगेको छैन। त्यो अवस्थामा मलाई के लाग्छ भने सेयर बजारलाई राज्यले गलत काम गर्नेलाई ठाडो कडा कारवाही, राम्रो काम गर्नेलाई प्रोत्साहित गरेर बजारलाई घटाउनेतिर होइन कि बजारलाई कसरी कमाउने भनेर सपोर्ट गर्नु जरुरी छ। अब सेयरमा लगानी दुई थरीको हुन्छ। एउटा एज ए इन्भेस्टमेन्ट अलिकता लङ टर्मको लागि, मैले इक्जाम्पल दिइहालेँ कि 35 वर्ष पहिला लगानी गरेको 6,000 कसरी 1 करोड 50 लाख भयो होइन, केही पनि नगर्दाखेरि। तर अर्को सर्ट टर्म फेरि मौका आउँछ यसमा। एउटा बियरिस मार्केट ट्रेन्ड हुन्छ, एउटा बुल मार्केट ट्रेन्ड हुन्छ। तपाईँको बुल स्टार्ट हुँदाखेरि यदि तपाईँले ऋणै लिएर है, अब आफ्नो क्यापेसिटीको फेरि मैले जति पाए उति भनेको छैन, यदि तपाईँले लगाउनु भएको छ भने तपाईँ कहिले पनि फेल खानुहुन्छ। आज 1100, 1200, 1500मा इन्डेक्स हुँदा सेयर किन्ने साथीभाइ कसैले गुमाएको छ त? होला 3200 पुग्दाखेरि यति थियो, अहिले अलिक घट्यो भनेर भने होला, तर नेट प्रफिटमा हुनुहुन्छ उहाँहरू है। त्यो मौका मलाई लाग्छ अहिले अलिकता सेचुरेसनमा अलिकता माथि पुगेको अवस्था छ। अब त के हो, अलिकता आफ्नो ऋणहरूलाई रिलिज गर्ने होइन, आफ्नो तपाईँको लोनहरू छ भने लोनलाई चाहिँ मिनिमाइज गर्ने ग्रेजुअली, अलिकता मौका हेर्ने ट्रेडिङको लागि र अलिकता इन्भेस्टमेन्टको लागि चाहिँ सेयर छुट्याउने। सबै कम्पनी इन्भेस्टमेन्टको लागि फिट हुँदैन। कुनै कम्पनीको तपाईँको सेयर बजारमा थोरै सङ्ख्यामा सेयर बजारमा छ भने त्यस्ता सेयरको डिमान्ड यति धेरै हुन्छ कि मार्केटमा सप्लाई नभएपछि त्यो प्राइसहरू माथि जान्छ। जस्तो अहिले केबल कारको हेर्नुहोस्, फाइनेन्स कम्पनी हेर्नुहोस्, डेभलपमेन्ट ब्याङ्क हेर्नुहोस्, हाइड्रो पावर हेर्नुहोस्, यी सेयरहरू ट्रेडिङको लागि सबभन्दा बेस्ट सेयरहरू हुन् होइन। अहिले तपाईँको अझ पनि तपाईँले जतिमा नै ट्रेडिङ गर्न सक्नुहुन्छ। भोलि आज तपाईँको 61,000 62,000 इन्डेक्स पुगेको मुम्बईमा राकेश झुनझुनवालले सेयरको ट्रेडिङ गर्छ भने हामी त कहाँ छौँ, हामी त 2600मा छौँ। त्यसमा चाहिँ सेयरको ट्रेडिङको मौका कहिले पनि जाँदैन। तर सेयरको ट्रेडिङको लागि तपाईँसँग चाहिँ स्मार्टनेस चाहिन्छ, तपाईँसँग लगनशीलता चाहिन्छ र तपाईँले डे टु डे वाच गर्नुपर्छ र को हो के के एनालिसिस गर्ने भनेको तपाईँले हेर्नुपर्ने अवस्था आउँछ सेयरमा चाहिँ होइन। तर यदि तपाईँले इन्भेस्टमेन्ट गर्ने भए अहिले चाहिँ तपाईँले नयाँ किनेर इन्भेस्टमेन्ट गर्ने बेला होइन। तपाईँले भएको राम्रा कम्पनीहरू अब घाटा नखाइकन इन्भेस्टमेन्टको लागि राख्ने ठिक छ। तपाईँले यसरी बेलामा किन्नुभयो होला, अलिक घट्या होला अहिले होइन, अब पछि फेरि यो त माथि नै जाने हो। तपाईँको यहाँबाट सुरु भएको पोइन्ट त बढ्दै घट्दै बढ्दै घट्दै बढ्दै घट्दै पुग्ने यहीँ हो आखिरमा है। 3000, 3500, 4000, 6000, 10,000, 20,000 कहाँ पुग्ने हो होइन, हाम्रो परिस्थितिले कहाँ पुर्याउने हो। त्यो अवस्थामा मलाई के लाग्छ भने सेयर बजार कहिले पनि नेगेटिभ हुँदै हुँदैन। सम टाइमको लागि नेगेटिभ हुन्छ, सम टाइमको लागि पोजिटिभ हुन्छ, ओभरअल पोजिटिभ हुन्छ है। त्यो अवस्थामा तपाईँले के जहिले पनि कमाउनुहुन्छ, तपाईँले राम्रा कम्पनी किन्नु भएको छ भने जहिले पनि कमाउनुहुन्छ। र म के भन्छु भने यदि तपाईँले अहिले के गुमाउनु भएको छ भने दिमागमा के लिनुहोस् भने मैले चाहिँ 1 लाख गुमाएको थिएँ, अर्को बुलमा अर्को मौकामा मैले सिकेँ, म 10 लाख कमाउँछु। तपाईँले सजिलैसँग कमाउन सक्नुहुन्छ। म आफैले ज्योति स्पिनिङमा साथीभाइ र म मिलेर 1 करोड रुपियाँ त्यति बेला, त्यो भनेको अहिले 1 अरब होला, गुमाइदिएको हो है। प्रमोटर राम्रो निस्केन, ज्योति स्पिनिङ चलिरहेछ अहिले पनि, तर हाम्रो सेयर शून्यमा गयो होइन। तर जुन कम्पनीमा मैले लगाएँ, राम्रो कम्पनीमा लगाएँ, चिलिमे भनौँ होइन, जलविद्युतमा, ब्याङ्किङ सेक्टर भनौँ, इन्सुरेन्स सेक्टर भनौँ होइन, यी सबैमा के भएर गयो त माथि मैले किनेको भन्दा तल झर्दा पनि अहिले तपाईँको मलाई त्यसको प्लस माइनस बोनस सबै गर्दाखेरि सबैको रिटर्न तपाईँको 15 देखि 20% एभरेजमा बिग्रेको सेयरमा पनि रिटर्न छ। यो तपाईँले बुझ्नुपर्छ। त्यस कारण चाहिँ सेयर बजारमा एकचोटि छिरेर म अब निस्केँ भन्ने मान्छेले जिन्दगीमा कमाउँदैन। एकचोटि कमाए पनि एकचोटि कमाउँछ है, गुमाउने मान्छेले फेरि कमाउने कुरो भएन। तर होइन, 12 बजे म छिरेको अलिक गलत समय परेछ, अब 3 बज्यो अहिले, 6 बजे म फेरि अलिक उठाउँछु, 6 बजेपछि म फेरि यसलाई चाहिँ अर्को 12 बजेपछि चाहिँ यसलाई बेच्छु भनेर तपाईँ बस्नुभयो भने यो घडीको सुई जस्तै त्यो बारम्बार 3, 4, 5 वर्षमा एउटा मौका आइरहेको हुन्छ र हाम्रो जिन्दगीमा 3, 4, 5 वर्ष पनि केही पनि होइन। म आफैले अब 3टा बुल देखिसकेँ होइन, 2टा बेरिस देखिसकेँ होइन। मेरो उमेरमा भने तपाईँहरू त अझ कति यङ हुनुहुन्छ होला, नयाँ हुनुहुन्छ होला है, तपाईँले अझ पनि यो मौकालाई गर्न सक्नुहुन्छ। तर ससुरालीको पैसा लिएर, भए नभएको धितो राखेर, महँगो ब्याजमा पैसा लिएर कहिले पनि सेयर बजारमा लगानी नगर्नुहोस् होइन।
यस्तो लगानी जहिले पनि तपाईँलाई यति पोल छ, यति पोल छ, एकातिर बियरिस ट्रेन्डले तपाईँलाई खाइसकेको हुन्छ भने एकातिर तपाईँको ब्याजको त्यो पनि कम्पाउन्डिङ, त्यो पनि अब मिटर ब्याजी भन्छ अझ है, त्यस्तो ब्याज केही साथीहरूले लिने देखाएको छु मैले है। केही भाइहरू छन् मलाई भन्छन् 24%मा ब्याज ल्याए लगानी गरे भन्छन्, कमायो भने भन्छन्, तर त्यस्तो ब्याजको तपाईँको अन्त चाहिँ राम्रो हुँदैन। त्यस कारण चाहिँ मलाई के लाग्छ भने अहिले चाहिँ आफूलाई अलिकति सेफ राख्नुहोस्, राम्रो सेयरहरूलाई छुट्याउनुहोस्, त्यसलाई एज ए इन्भेस्टमेन्ट घाटा खाएर नबेच्नुहोस्, राखिराख्नुहोस्, के फरक पर्दैन होइन। आउने बियरिसमा मद्रासमा तपाईँले उठाउनुहोस्, फेरि तपाईँसँग केही पैसा होला, कसैसँग 10,000 होला, कसैसँग 10 लाख होला, कसैसँग 10 करोड होला होइन, फेरि बियरिसमा उठाउनुहोस्, त्यो बियरिसमा फेरि तपाईँको लिफ्ट भएर जान्छ है। र सेयर बजार यस्तो चिज हो कि जसले प्रत्येक नेपालीलाई चाहिँ पैसा कमाऊ भन्ने एउटा चाहना जगाएको अवस्था छ। रेमिटेन्सबाट आएको कन्जम्सनमा जाने पैसालाई फेरि लगानीमा गएको छ र जो मान्छेले आफ्नो समय लगानी गर्छ उसले 24 घन्टा मात्रै छ उसँग, त्यसमा पनि सुत्नु पऱ्यो होइन। तर सेयर बजारको लगानी आज म नेबिल ब्याङ्क त खोल्न सक्दिनँ नि, आज म चिलिमे हाइड्रो पावर खोल्न सक्दिनँ नि, त त्यसको सेयर त किन्न सक्छु नि है। आज यदि मैले भ्यालुएसन गर्दा चिलिमेको सेयर चाहिँ यदि 1000 रुपियाँ आउँछ भने र मैले 550मा पाउँछु भने के को हानि छ? बा यो टाइममा अझ नकिनौँ कि अझ बेरिस हेर्ने हो कि 400मा किन्ने हो कि बेरिसमा होइन। यी आफैले बनाउने स्ट्रेटेजी हो। यो स्ट्रेटेजीमा यदि तपाईँले चाहिँ प्रपर मेन्टरसिप लिएर अरूको लहलयमा नलाइकन आफैले सोचेर मैले किन किने आफै सोच्नुहोस्, मैले किन बेचेँ आफै सोच्नुहोस्, मैले यो स्ट्रेटेजी किन लिएँ आफै सोच्नुहोस्, त्यति गर्नुभयो भने तपाईँले सेयर बजारमा कहिल्यै पनि गुमाउनुहुन्न। एकचोटि गुमायो भने 10चोटि कमाउनुहुन्छ, 1 लाख गुमाउनु भयो भने 10 लाख कमाउनुहुन्छ। त्यो चाहिँ म तपाईँलाई ग्यारेन्टी दिन सक्छु। नेपालको कम्पनीको साइजहरू तपाईँले हेर्नुहुन्छ भने धेरै साना छन् है। जस्तो मैले फेरि चिलिमेकै इक्जाम्पल लिएँ मैले, जब चिलिमे 20-21 मेगावाटले अब 371 मेगावाट बनाउने भनेपछि उसले जति बोनस सेयर दिन सक्छ नि, जति राइट इस्यु दिन सक्छ, त्यो तपाईँको लागि ठुलो कमाइ हो। ब्याङ्किङ सेक्टर हेर्नुहुन्छ भने अब ठुला ब्याङ्कको अगाडि हाम्रो ब्याङ्क त धेरै साना हुन् नि होइन, धेरै साना हुन्। सबभन्दा ठुलो ब्याङ्क नेबिल होला, एनआइसी एसिया होला, यी ब्याङ्क पनि धेरै साना हुन् बाहिर ब्याङ्कको कम्पेरिजनमा। भनौँ त यसको ग्रो गर्ने मौका अझ पनि छ है। त्यो ग्रो गर्ने भने के हो त? तपाईँको सेयरको दाम बढ्ने हो, तपाईँको सेयरको प्रतिफल बढ्ने हो है। त्यो अवस्थामा मलाई के लाग्छ भने सेयर बजारमा तपाईँले आज इन्ट्री गर्नुभएको चाहिँ 1990sमा इन्डियामा कसैले लगानी गरेर आज 62,000को बेनिफिट लिए बराबर हो है। मैले राकेश झुन्झुनवालासँग एउटा लन्च खाने मौका पाएको थिएँ, त्यति बेला हामी झन्डै 4-5 घन्टासँगै बसेका थियौँ। यति कुरो सिक्यो, यति कुरो सिक्यो है। मलाई त यो सेयर बजारसँग यति प्रेम छ, यति प्रेम छ कि यसले फेरि देश बनाउन सहयोग गरेको छ है। साँच्चै भन्ने भए आज ब्याङ्कको जुन भ्यालुएसन पाएको छ प्रमोटरले वा हाइड्रो पावरको भ्यालुएसन पाएको छ, त्यो त एक्स्ट्रा भ्यालुएसन हो नि, न त 5 रुपियाँ इपिएसमा सायद कोही पनि लगानी गर्न आउँदैन थियो होला, 15 रुपियाँ इपिएसमा, 20 रुपियाँ इपिएसमा ब्याङ्कमा लगानी गर्न कोही नआउँदैन थियो होला। आज राज्यले यत्रो तपाईँको अब 45 खर्बको डिपोजिट लिन सकेको छ है। हाम्रो ब्याङ्किङ सिस्टम असाध्यै बलियो छ। जलविद्युतमा हामी हेर्नुहोस् त, निजी क्षेत्रले तपाईँको 110 वर्षमा नेपाल विद्युत प्राधिकरणले गरेको काम चाहिँ हामीले 20 वर्षमा जितिदियौँ। किन भन्दाखेरि क्यापिटल मार्केटले सपोर्ट गरेको हुनाले। सिमेन्ट फ्याक्ट्री हेर्नुहोस् अहिले है, यी सबै चिज हेर्दा मलाई के लाग्छ भने यसले राष्ट्रको विकासमा जुन ठाउँमा जे लगानी चाहिने हो त्यसमा पनि यसले प्रपर काम गरेको छ। तर सेवन भनौँ, अब राष्ट्र ब्याङ्क भनौँ, अर्थ मन्त्रालय भनौँ, नेप्सेहरूले के गर्नुपर्छ भने यसलाई प्रोत्साहित गर्नुपर्छ, यसमा आएको विकृतिलाई चाहिँ ठुलो कारवाही गर्नुपर्छ। यो पद छोडेर चाहिँ आफू चाहिँ मुक्त हुने, बदमासी गरेर आफूले एक्लै कमाउने, यी चिजलाई तपाईँको सिम्पल छोड्नु हुँदैन। यसको कडा सजाय ल्यायो भने मलाई के लाग्छ भने सेयर बजारको भविष्य, आम नेपालीको भविष्य, रेमिटेन्सबाट दुई चार पैसा श्रम गरेर कमाएको नेपालीको भविष्य चाहिँ मलाई के लाग्छ भने एकदम उज्जवल छ। आफ्नो भविष्यको लागि उसले फर्दर धेरै ठुलो कामहरू गर्न सक्छ। र नेपालको अहिलेको कम्पनीहरूमा रियल सेक्टर आएकै छैन। अब रियल सेक्टर आउने सुरु भएको छ, सुनिरहेको छु अब कान्तिपुर आउँदैछ, सुनिरहेको छु नर्विक हस्पिटल आउँदैछ होइन, सबै चिज आउँदैछ। अब यो किन आएको त? किनभने सेयर बजारले जुन तपाईँको उसलाई फोकस गरिदियो, सेयर लगानी गरेको आफ्नो ब्यालेन्स सिट मात्रै थियो, आफूले कमाउँथे, आफू मात्रै खान्थे होइन। अब के भयो त, म चाहिँ बाँड्छु, म ट्रान्सपारेन्ट हुन्छु र म चाहिँ सेयर होल्डरलाई पनि यसको चाहिँ नेपाली आम नेपालीलाई पनि यसको चाहिँ मालिक बनाउँछु भनेर आउँछन् भने मलाई के लाग्छ भने यस्तो चिजलाई चाहिँ हामीले प्रोत्साहित गर्नुपर्छ र राज्यले स्क्यामहरूलाई रोक्नुपर्छ। अब कहिलेकाहीँ यसमा ब्ल्याक मनी आयो भन्छ, ब्ल्याक मनी आयो भने ब्ल्याक मनीलाई समातौँ न, कारवाही गरौँ न, तर ब्याङ्किङ सेक्टरबाट आएको मनी कुनै ब्ल्याक मनी छ जस्तो मलाई लाग्दैन है। यस्तो अवस्थामा चाहिँ राज्यका सम्पूर्ण निकायले कसरी क्यापिटल मार्केटलाई अगाडि बढाउन भनेर भन्यो भने राज्यसँग जति पैसा छ त्योभन्दा बढी पैसा जनतासँग छ। आज ब्याङ्कमा जति पैसा छ राज्यसँग, राष्ट्र ब्याङ्कमा, त्योभन्दा ठुलो पैसा तपाईँको जनतासँग छ। प्रत्येक नेपालीको एभरेजमा 24,000 रुपियाँ खल्तीमा छ। त्यो भनेको धेरै ठुलो पैसा हो, जुन पहिला 2-4 हजार मात्रै हुन्थ्यो। यो पैसालाई क्यापिटल मार्केटमा ल्याउन राज्यले भरपुर कोसिस गर्नुपर्छ, सेयर बजारलाई कमाउन दिनुपर्छ, ट्याक्स लिनुपर्छ है, राज्य चलाउनुपर्छ, विकृतिलाई कडा कारबाही गर्नुपर्छ। धन्यवाद।